हामी सबैले कर तिर्छौं, हैन? हो, त्यही पैसाले सरकार चल्छ। तर सरकारले त्यो पैसा खर्च गर्दा त्यसको हिसाब किताब कसले राख्छ होला? मतलब त्यो खर्च ठिक ठाउँमा ठिक तरिकाले भयो कि भएन भनेर कसले हेर्छ? आउनुहोस्, आज हामी यही एकदमै महत्त्वपूर्ण प्रश्नको जवाफ खोज्दैछौँ र नेपालको वित्तीय प्रणालीको एउटा एकदमै मुख्य पिलर महालेखा परीक्षकको भूमिकाबारे सरल भाषामा बुझ्ने कोसिस गरौँ।
हो, प्रश्न एकदमै सिधा छ, तर निकै गहिरो पनि। सोच्नुहोस् त, देश चलाउन अर्बौं खर्बौं रुपैयाँ खर्च हुन्छ। बाटो बन्छ, अस्पताल चल्छ, कर्मचारीले तलब खान्छन्। तर त्यो पैसा साँच्चै त्यही काममा लाग्यो त कि बीचमै कतै गडबड भयो? हो, यही प्रश्नको जवाफ खोज्दै जाँदा हामी एउटा महत्त्वपूर्ण कार्यालयसम्म पुग्छौं। त्यो हो महालेखा परीक्षकको कार्यालय।
र त्यो जवाफ हो महालेखा परीक्षक। सुन्दा कुनै सरकारी पद जस्तो लाग्ला, तर यो त्यो भन्दा धेरै माथि हो। यो पद भनेको त एक किसिमले जनताको पैसाको संरक्षक हो, एउटा स्वतन्त्र वित्तीय पहरेदार, जसको एउटै काम छ, सरकारले खर्च गरेको हरेक रुपैयाँको निगरानी गर्नु।
अब यो पदको सबैभन्दा खास कुरा के हो भने नि, यो सिधै संविधानबाट बनेको हो। संविधानको धारा 440 ले नै महालेखा परीक्षक भनेर एउटा छुट्टै निकाय बनाइदिएको छ। संवैधानिक निकाय भन्नुको मतलब के हो भने यसलाई सरकारले ल आजदेखि यो चाहियो वा भोलिदेखि यो चाहिँदैन भन्न पाउँदैन। यही कुराले नै यसको शक्ति र स्वतन्त्रतालाई सुरक्षित राख्छ।
ल, यति शक्तिशाली र महत्त्वपूर्ण पद, अब पक्कै पनि जो पायो त्यही व्यक्ति त यो पदमा पुग्न सक्दैन होला, होइन त?
हो, संविधानले नै यसका लागि केही कडा योग्यताहरू तोकिदिएको छ। आउनुहोस् एकछिन हेरौँ न त, यो जिम्मेवारी काँधमा बोक्न कस्तो व्यक्ति चाहिने रहेछ।
यहाँ मुख्य पाँचवटा कुरा छन्। पहिलो त लामो अनुभव। कि त लेखा परीक्षणमै 20 वर्षभन्दा बढी काम गरेको हुनुपर्यो, कि त सरकारी सेवाको एकदमै माथिल्लो पदमा पुगेको हुनुपर्यो, ताकि सिस्टमको नाडी छाम्न सकोस्। दोस्रो, पढाइ लेखाइ। सम्बन्धित विषयमा कम्तीमा स्नातक वा चार्टर्ड अकाउन्टेन्ट त हुनै पर्यो। तेस्रो, उमेर। कम्तीमा 45 वर्ष पुगेको हुनुपर्यो, अलिकति परिपक्वता आओस् भनेर। चौथो, र यो सायद सबैभन्दा महत्त्वपूर्ण हो, कुनै पनि राजनीतिक पार्टीको सदस्य हुनु भएन। यसले निष्पक्षताको ग्यारेन्टी गर्छ। र पाँचौं, उसको आचरण, उसको नैतिक चरित्र एकदमै सफा हुनुपर्यो। हो, यी सबै शर्तहरू पूरा भएपछि मात्रै कोही यो पदका लागि योग्य हुन्छ।
ल, योग्य व्यक्ति त भेटियो रे, तर पदमा पुगेपछि पनि त उसले कसैको दबावमा नपरी स्वतन्त्र भएर काम गर्न सक्नु पर्यो नि, हैन? हो, त्यसकै लागि नियुक्ति प्रक्रिया र पदावधिबारे पनि संविधानले स्पष्ट व्यवस्था गरेको छ।
यसको नियुक्ति प्रक्रिया हेर्दा सिधा सादा देखिन्छ, तर एकदमै अर्थपूर्ण छ। एउटा संवैधानिक परिषद भन्ने हुन्छ, जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख जस्ता देशका ठूला पदका व्यक्तिहरू हुन्छन्। हो, त्यो परिषदले नाम सिफारिस गर्छ अनि राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ। यसो गर्दा के भयो त भन्दा कुनै एउटा व्यक्ति वा एउटा पार्टीको मात्रै चाहनाले कोही नियुक्त हुन सक्दैन।
र अर्को एकदमै महत्त्वपूर्ण कुरा, पदावधि। एकपटक नियुक्त भएपछि महालेखा परीक्षकले पुरै 6 वर्ष काम गर्न पाउँछ। यो किन महत्त्वपूर्ण छ भने यसले गर्दा उसलाई कसैले हटाउला कि भन्ने डर हुँदैन। ढुक्क भएर, स्थिर भएर काम गर्ने एउटा आत्मविश्वास मिल्छ।
अनि यो नियम त झनै रोचक छ। यसले पदको स्वतन्त्रतालाई अझै बलियो बनाउँछ। 6 वर्षको कार्यकाल सकिएपछि त्यो व्यक्ति फेरि महालेखा परीक्षक बन्न पाउँदैन। त्यति मात्रै होइन, अरू कुनै सरकारी पदमा पनि जान पाउँदैन। यसको पछाडिको सोच एकदमै गहिरो छ, ताकि भविष्यमा कुनै पद पाउँछु कि भन्ने लोभमा उसले आफ्नो काममा कसैसँग सम्झौता नगरोस्।
अब 6 वर्षे कार्यकाल त भनियो, तर केही विशेष अवस्थाहरूमा यो पद खाली पनि हुन सक्छ, जस्तै आफैले लिखित राजीनामा दिएमा वा 65 वर्षको उमेर पूरा भएमा। अनि यदि पदमा बसेर गम्भीर गल्ती गरेमा संसदले महाभियोग लगाएर पनि हटाउन सक्छ। त्यस्तै कामै गर्न नसक्ने गरी बिरामी परेमा वा मृत्यु भएमा पनि पद खाली हुन्छ। मतलब अधिकार मात्रै छैन, गल्ती गर्दा जवाबदेही हुनुपर्ने व्यवस्था पनि छ।
ल, अहिलेसम्म हामीले को बन्छ, कसरी बन्छ भन्ने कुरा गर्यौं। अब सबैभन्दा मुख्य कुरामा आउँ। महालेखा परीक्षकको खास काम चाहिँ के हो त? उसको अधिकार कतिसम्म हुन्छ? यो पहरेदारले कुन कुन औजार प्रयोग गरेर सरकारी खर्चको निगरानी गर्छ? आउनुहोस् हेरौँ।
यो पदको अधिकार क्षेत्र कति छ होला भनेर सोच्नुभयो भने यो साँच्चै निकै फराकिलो छ। कुनै एउटा मन्त्रालय वा विभागमा मात्रै सीमित छैन। यसले त राज्यको लगभग हरेक अङ्गलाई छुन्छ।
जस्तै देशको सबैभन्दा सम्मानित संस्था राष्ट्रपति कार्यालयको खर्चको हिसाब किताबदेखि लिएर
न्यायको मन्दिर मानिने सर्वोच्च अदालतसम्म कोही पनि यसको दायराभन्दा बाहिर छैन। यहाँसम्म कि देशको सुरक्षा गर्ने नेपाल आर्मी र प्रहरी जस्ता संवेदनशील निकायहरूको खर्च पनि यही कार्यालयले हेर्छ।
र अन्त्यमा केन्द्रको सिंहदरबारदेखि लिएर गाउँ-गाउँको स्थानीय तह, मतलब हरेक सरकारी कार्यालय महालेखा परीक्षकप्रति जवाफदेही हुनुपर्छ। यसको सोझो अर्थ के हो भने जनताको पैसा जहाँ जहाँ खर्च हुन्छ त्यहाँ त्यहाँ यो पहरेदारको नजर पुग्छ।
त्यसो भए लेखा परीक्षण गर्दा के के कुरा जाँचिन्छ त? यहाँ पाँचवटा मुख्य सिद्धान्त छन् जसलाई सरल भाषामा बुझौं। पहिलो, नियमितता, मतलब खर्च गर्दा नियम कानून पालना भयो कि भएन। दोस्रो, मितव्ययिता, अर्थात् पैसा फजुलमा खेर फालियो कि। तेस्रो, कार्यदक्षता, मतलब खर्च गरेर कतिको राम्रो नतिजा आयो, थोरै पैसाले धेरै काम भयो कि भएन। चौथो, प्रभावकारिता, जुन उद्देश्यको लागि पैसा खर्च गरिएको हो त्यो उद्देश्य पूरा भयो त। र पाँचौं, औचित्यता, अर्थात् त्यो खर्च गर्नु नैतिक रूपमा र आवश्यकताको हिसाबले ठिक थियो कि थिएन। हो, यी पाँच प्रश्नले नै सरकारी खर्चको पूरा चित्र देखाइदिन्छ।
संविधानको यो एउटा वाक्यमा निकै ठूलो शक्ति लुकेको छ। यसले के भन्छ भने महालेखा परीक्षकले कुनै पनि बेला कुनै पनि सरकारी कार्यालयको कुनै पनि कागजपत्र हेर्न पाउँछ र उसले मागेको जानकारी दिनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हो, इच्छा होइन। यो अधिकारले नै महालेखा परीक्षकलाई साँच्चीकैको एक शक्तिशाली पहरेदार बनाउँछ।
अनि अर्को एउटा चाखलाग्दो अधिकार पनि छ। महालेखा परीक्षकले हिसाब गडबड भएपछि मात्रै जाँच्ने होइन, उसले त हिसाब कसरी राख्ने भनेर नियम नै बनाइदिन सक्छ। मतलब रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपाय गरे जस्तै हो यो। समस्या आउनुभन्दा पहिल्यै नै त्यसलाई रोक्ने एउटा प्रणाली बनाउने अधिकार पनि उसैसँग छ।
ल, अहिलेसम्म हामीले महालेखा परीक्षकको योग्यता, नियुक्ति, अधिकारबारे धेरै कुरा गर्यौं। तर यी सबैको सार के हो त? आखिर देश र हामी जस्ता आम नागरिकका लागि यो पद किन यति धेरै महत्त्वपूर्ण छ?
अन्ततः कुरा आएर जोडिन्छ सार्वजनिक विश्वासमा। जब आम मानिसलाई के थाहा हुन्छ भने सरकारले खर्च गरेको पैसाको हिसाब किताब हेर्न एउटा स्वतन्त्र र शक्तिशाली निकाय छ, तब सरकारप्रतिको भरोसा बढ्छ। हो, यही कार्यालयले सरकारलाई पारदर्शी, जिम्मेवार र खर्च गरेको हरेक पैसाप्रति जवाफदेही बनाउन मद्दत गर्छ।
र फेरि एकपटक संविधानको यही वाक्यांशले महालेखा परीक्षकको सम्पूर्ण मिसनलाई प्रष्ट पार्छ। यी पाँच शब्दहरू नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य, यिनै हुन् सार्वजनिक खर्चको परीक्षण गर्ने मुख्य आधार।
र अन्त्यमा एउटा निकै महत्त्वपूर्ण प्रश्न सोचेर यो विश्लेषणलाई बिट मारौं। जसको काम अरूको हिसाब किताब जाँच्नु हो, उसको हिसाब किताब कसले जाँच्छ? सरकारलाई जवाबदेही बनाउने यति ठूलो शक्ति भएको यो पहरेदार आफैमा चाहिँ कतिको जवाबदेही छ त? हो, यो प्रश्नले हामीलाई शक्ति सन्तुलनको एउटा ठूलो तस्विरबारे सोच्न बाध्य बनाउँछ, जुन सायद हाम्रो अर्को कुनै विश्लेषणको विषय बन्न सक्छ।